जो अक्युजर छ उसको नाम चाहिँ हैन नल्याउने अनि उसको नाम मात्रै निकाल्ने, यो अक्युजको नाम मात्रै निकाल्ने भन्ने कुरामा चाहिँ हाम्रो नेपालको कानुनले
संदीप लामिछाने पे नेपाल के अंदर केस हुआ और उसको सस्पेंड किया गया सीपीएल के जो क्रिकेट मैच थे उसके अंदर। सो हम इस केस को स्टडी करेंगे कि क्यों उसको जो है ना सस्पेंड किया गया और उसको वापसी नेपाल बुलाया गया और उसको मैच भी खेलने नहीं दिया गया। अगर वो वहाँ पे खेलता तो नेपाल की जो रेपुटेशन है वो काफ़ी आगे बढ़ती इंटरनेशनल क्रिकेट के अंदर। आइए स्टार्ट करते हैं उस वीडियो को, देखते हैं कि क्या बोलते हैं ये वीडियो वाले। एंड इस वीडियो का टाइटल है Random Nepali Opinion on Sandeep Lamichhane Case।
नमस्कार सबैजना। कतिजना मान्छेले चाहिँ मलाई यो सन्दीप लामिछानेको केसको बारेमा चाहिँ केही बोलिदिनुहोस् न, के हो के हुनसक्छ भन्ने कुरामा चाहिँ कुरा गर्नुभएको थियो। अनि त्यसकै बारेमा खासै धेरै बोल्नुपर्ने कुरा त छैन, एकदम लिमिटेड कुरा छ। म टक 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 पोइन्ट पोइन्टमा चाहिँ म भनिदिइहाल्छु। पहिलो इस्यु छ सन्दीप लामिछानेको ओभरअल यो इस्युमा मुद्दामा के हुनसक्छ भन्ने कुरा। अभियसली यहाँ इन्भेस्टिगेसन पुरै कम्प्लिट भएको छैन, तर इन्भेस्टिगेसनले चाहिँ कम्प्लिट भएको खण्डमा चाहिँ तपाईँको के हो भन्दाखेरि 17 वर्षको नाबालिका भनिएको छ। सो 17 वर्षको नाबालिकाको कुनै पनि हिसाबमा करणी भएको देखियो भन्ने बित्तिकै त्यो सहमति भन्ने कुरा हुँदै हुँदैन भन्ने कुरा म पहिला पल शाहको केसमा पनि मैले तपाईँहरूलाई भनेको थिएँ। यसपालि पनि त्यो क्लियर पार्न चाहन्छु कि यदि कुनै पनि हिसाबमा सेक्सुअल रिलेसनसिप भएको छ भने 18 वर्षभन्दा मुनि त्यो अटोमेटिकल्ली के हुन्छ, त्यो जबरजस्ती करणी अन्तर्गत जान्छ। सो यो कुरा पहिला पनि आएको थियो र अहिले किन यो इस्यु फेरि मान्छेले चाहिँ उठाइरहेका छन्, अचम्म लाग्छ। किन भन्दाखेरि कानुनले क्लियर पारिदिएको छ, there can be no consent under the age of 18 भनेर। सो इन केस त्यो प्रुभ भयो कि करणी मात्रै भएको हो वा तपाईँको सेक्सुअल रिलेसनसिप मात्रै भएको भनेको प्रुभ हुने बित्तिकै के हुन्छ, अटोमेटिकल्ली त्यो जबरजस्ती करणीका जान्छ। अब दोस्रो इस्यु थियो के भन्दाखेरि यो जबरजस्ती करणी होइन, मेलमिलापमा भएको यो त्यो भन्ने कुरा मान्छेले अनाप सनाप कुरा गरिरहेको छ। हामीलाई यो इन्भेस्टिगेसनमा के भएको छ, के कुरा आएको छ, जाहेरीमा के कस्ता कुरा आएका छन् अहिलेसम्म प्रपरली थाहा छैन। त्यो थाहा नहुने बित्तिकै के हो भन्दाखेरि अटोमेटिकली हामीले चाहिँ एउटा पक्ष सन्दीप लामिछाने दोषी हो भनेर नै अज्युम गर्न मिल्दैन। Whereas on the other hand यो चाहिँ के हो, सहमतिमा भएको पछि फसाएको हो भन्ने कुरा पनि अज्युम गर्न मिल्दैन कि यो केसमा। किन भन्दाखेरि यो केसमा जे पनि हुनसक्छ। अनुसन्धानलाई कुरौँ, अनुसन्धानबाट रिपोर्ट जुन चाहिँ जान्छ त्यो अनुसार चाहिँ हामीले बुझ्छौँ कि अहिले नै यति एउटा पक्षले एउटालाई रेपिस्टै बनाइसक्यो, अर्को पक्षले झनै त्यो रेप झनै के गरिदिएको छ भन्दाखेरि अटोमेटिकली के गरिदिएको छ, ती नाबालिकालाई 18 वर्षभन्दा कम उमेरको नाबालिकालाई यस्तो नराम्रो नराम्रो शब्दहरू प्रयोग गरेको छ कि कुरै गर्न सकिँदैन कि। सो यो कुरा चाहिँ मलाई पटक्कै चित्त बुझेको छैन। यसरी चाहिँ कुनै पनि सर्भाइभरलाई चाहिँ यसरी अट्याक गर्नुहुन्छ जस्तो लाग्दैन without knowing any fact as of right now के। सो यो चाहिँ के हो भन्दाखेरि इन्भेस्टिगेसनलाई कुरौँ भन्न चाहन्छु। र के हो भन्दाखेरि सर्भाइभरहरूलाई यसरी अट्याक गर्यो भने भविष्यमा अब कतिजना अरू अब्युजरहरूले चाहिँ यस्तै कुरा देखेर चाहिँ अब्युज गरेको खण्डमा अरू सर्भाइभरहरूले बोल्न सक्ने स्थिति आउँदैन। सो यसरी सोसियल मिडियामा आएर यस्तो अनाप सनाप गर्ने काम चाहिँ पटक्कै एकदमै एकदमै गलत हो जस्तो लाग्छ। र तेस्रो कुरा यसमा चाहिँ के हो भन्दाखेरि अब भिक्टिमको नाम चाहिँ तपाईँको चाहिँ वा सर्भाइभरको नाम चाहिँ जो अक्युजर छ उसको नाम चाहिँ होइन नल्याउने अनि उसको नाम मात्रै निकाल्ने, यो अक्युजको नाम मात्रै निकाल्ने भन्ने कुरामा चाहिँ हाम्रो नेपालको कानुनले चाहिँ कुनै पनि सेक्सुअल भोइलेन्सको र सर्टेन केसेसहरूमा चाहिँ सेक्सुअल भोइलेन्स, रेप होइन, सेक्सुअल हरासमेन्ट होइन, बाल यौन दुराचार जस्तो केसहरूमा चाहिँ कुनै पनि बालबालिका वा कुनै पनि मान्छेको चाहिँ नाम प्रयोग गर्न पाइँदैन भनेर एउटा प्राइभेसीको एउटा कानुनै क्रिएट भएको छ। हाम्रो सर्वोच्च अदालतको प्रतिपादित नजिर पनि छ त्यसमा होइन। अब त्यो भएपछि के भयो, कुनै पनि हिसाबमा त्यो सर्भाइभरलाई चिन्ने हिसाबमा, अक्युजरलाई चिन्ने हिसाबमा हामीले के गर्न पाइँदैन, हामीले कहिले पनि के, हामीले मात्रै होइन मिडियाले र प्रहरीले पनि कहिले पनि कुनै पनि इन्फर्मेसन लिक गर्न पाउँदैन। त्यो कानुनको आधारमा उनीहरूको नाम नभनिने हो। अरू केसमा चाहिँ जेनरली अक्युजरको पनि नाम बाहिर आएको हामीले देख्न सकेका छौँ। अब इन केस अफ तपाईँ जसलाई चाहिँ अक्युज गरिएको थियो, हो त्यो अक्युज गरिएको मान्छेको नाम किन निकाल्ने भन्ने हिसाबमा चाहिँ अब मलाई चाहिँ पर्सनली के लाग्छ, जुन केसमा चाहिँ मिडिया ट्रायल हुनसक्छ नि त्यहाँ प्रहरीले पहिला तपाईँको प्रारम्भिक प्रतिवेदन ननिकालिकन, अनुसन्धान नगरिकन जहाँ चाहिँ कसैको पनि नाम निकाल्नु हुन्छ जस्तो लाग्दैन। किन भन्दाखेरि त्यसपछि चाहिँ मैले अगाडि भने जस्तै अनाप सनाप नचाहिँदो स्पेकुलेसन, सर्भाइभरलाई गाली, दोषी नै नठहरेको मान्छेलाई अटोमेटिकली रेपिस्ट भन्ने काम हुनसक्छ इन्भेस्टिगेसनै नभइकन। सो यहाँ के हुनुपर्छ, मिडल लाइनमा के हुनुपर्छ, आफ्नो ओपिनियन आफ्नो ठाउँमा राख्न सकिन्छ। अरू मान्छेहरूले भनेका कुराहरू, फर इक्जाम्पल कतिजना महिला अहिलेका को आएका छन् यङ फिमेलहरू, सन्दीपले मलाई अप्रोच गरेको थियो, यस्तो गरेको थियो, त्यही पनि म गएँ भन्ने हिसाबमा कतिजना मान्छेले सोसियल मिडियामा बोल्नुभएको छ होइन। त्यो बोल्नुभएको महिलाको आधारमा तपाईँले ओपिनियन क्रिएट गर्न पाइन्छ, तर डाइरेक्टली दोषी भन्न पाइँदैन। र अन the other hand सर्भाइभरलाई वा अक्युजरलाई त अहिले एटलिस्ट कुनै पनि हिसाबमा जुन चाहिँ सब यस्तो।
फेरि आयो कि त्यो यस्तो नराम्रो नराम्रो तरिकाले लेखाएको छ, त्यो त गर्नै हुँदैन कि। सो बेसिकली के हो, मलाई चाहिँ पर्सनली मेरो विचारमा चाहिँ यस्तो सेन्सिटिभ केसहरूमा चाहिँ जहाँ चाहिँ प्रिलिमिनरी इन्भेस्टिगेसन नगरिकनै प्रहरीले चाहिँ जुन नाम निकाल्न चाहिँ त्यो चाहिँ गलत हो जस्तो लाग्छ। तर कानुनले रोकेको छैन, सो कानुनी रूपमा गलत भन्न मिलेन, तर प्र्याक्टिस चाहिँ मलाई पर्सनली गलत हो जस्तो लाग्छ। र यो चाहिँ के हो भन्दा यो केस मात्रै होइन, तपाईँको जस्तो केसमा पनि प्रहरीले पक्रिने बित्तिकै झ्यापझुप प्रतिवेदन निकालिदिन्छ कि, त्यो चाहिँ मलाई गर्नुहुन्न जस्तो लाग्छ। सो यो तिनवटा इस्यु हो भने चाहिँ यो तिनवटा इस्यु हो होइन। अब पनिसमेन्टकै कुरा गर्ने हो भने इन केस कुनै पनि हिसाबमा सेक्सुअल ऊ भएको, सेक्सुअल रिलेसनसिप भएको कुरा चाहिँ प्रुभ भएको खण्डमा चाहिँ के हुन्छ, अभियस छ यहाँ कुरा कि तपाईँको 12 वर्षसम्मको जेल सजाय हुन सक्ने व्यवस्था चाहिँ हाम्रो कानुनमा छ अहिले 17 वर्षको फिमेलसँग भएको खण्डमा। सो त्यही नै हो। यति भन्दै if you have any other question तपाईँले कमेन्टमा कमेन्ट सोध्न सक्नुहुन्छ अनि म अहिले भ्याएको खण्डमा म त्यसलाई।
सो उम्मीद है कि आप लोगों ने ये वीडियो देखी, आपको पता चल गया कि संदीप लामिछाने का कोई रिलेशनशिप था जिसकी वजह से उनको इस केस के अंदर लाया गया। उस केस के रिलेटेड अगर देखा जाए तो ये काफ़ी खतरनाक सिचुएसन बताई जा रही थी। जो सिचुएसन थी उस वजह से उसको सीपीएल से भी मना कर दिया, सस्पेंड कर दिया गया, क्रिकेट से भी, इंटरनेशनल क्रिकेट से भी, क्योंकि नेपाल का कोई अपना इंटरनेशनल क्रिकेट है नहीं, डोमेस्टिक खेली जाती है, इंटरनेशनल मेरे ख्याल से नहीं है। और जो कुछ भी प्लेयर्स इंटरनेशनली जाते हैं उनकी फर्स्ट एज अ नेपाली संदीप लामिछाने थी मेरे ख्याल से, और उस पर भी ये आरोप वगैरह लगी, उसके ऊपर ये एलिगेशन वगैरह लगी, उसके बाद इसको सस्पेंड कर दिया गया। तो इन सब केस के अंदर अगर देखा जाए तो ये आप लोगों ने कहना है कि आप लोगों को क्या पता है वो सही है या गलत है, बट एक रिलेशनशिप के केस में किसी की करियर को तबाह नहीं करना चाहिए, क्योंकि यार वो एक इंटरनेशनल प्लेयर आपकी कंट्री से गए, बट आप एक केस के ऊपर आपको उस कंट्री से जो है ना बाहर परफॉर्म कर रहे हैं, वहाँ से आपको उसको बुला के वहाँ से सस्पेंड भी हो रहा है, तो ये चीज़ें सारी गलत है। अगर आपने वीडियो देखी, आपको समझ आ गई, आपने मुझे लाजमी बताना है कमेंट सेक्शन में। और अगर इसी टाइप पे कोई हिंदी वीडियो है इसी टॉपिक के ऊपर तो मुझे कमेंट सेक्सन में लाजमी बताएं। मिलते फिर नेक्स्ट वीडियो में, तब तक के लिए अल्लाह हाफिज़।
कुनै पनि हिसाबमा त्यो सर्भाइभरलाई चिन्ने हिसाबमा, अक्युजरलाई चिन्ने हिसाबमा हामीले के गर्न पाइँदैन। हामीले कहिले पनि के, हामीले मात्रै होइन, मिडियाले र प्रहरीले पनि कहिले पनि कुनै पनि इन्फर्मेसन लिक गर्न पाउँदैन। त्यो कानुनको आधारमा उनीहरूको नाम नभनिने हो। अरू केसमा चाहिँ जेनरली अक्युजरको पनि नाम बाहिर आएको हामीले देख्न सकेका छौँ। अब इन केस अफ तपाईँ जसलाई चाहिँ अक्युज गरिएको थियो, हो त्यो अक्युज गरिएको मान्छेको नाम किन निकाल्ने भन्ने हिसाबमा चाहिँ अब मलाई चाहिँ पर्सनली के लाग्छ, जुन केसमा चाहिँ मिडिया ट्रायल हुनसक्छ नि, त्यहाँ प्रहरीले पहिला तपाईँको प्रारम्भिक प्रतिवेदन ननिकालिकन, अनुसन्धान नगरिकन जहाँ चाहिँ कसैको पनि नाम निकाल्नु हुन्छ जस्तो लाग्दैन। किन भन्दाखेरि त्यसपछि चाहिँ मैले अगाडि भने जस्तै अनाप सनाप नचाहिँदो स्पेकुलेसन, सर्भाइभरलाई गाली, दोषी नै नठहरेको मान्छेलाई अटोमेटिकली रेपिस्ट भन्ने काम हुनसक्छ इन्भेस्टिगेसनै नभइकन। सो यहाँ के हुनुपर्छ, मिडल लाइनमा के हुनुपर्छ, आफ्नो ओपिनियन आफ्नो ठाउँमा राख्न सकिन्छ। अरू मान्छेहरूले भनेका कुराहरू, फर इक्जाम्पल कतिजना महिला अहिलेका को आएका छन् यङ फिमेलहरू, सन्दीपले मलाई अप्रोच गरेको थियो, यस्तो गरेको थियो, त्यही पनि म गएँ भन्ने हिसाबमा कतिजना मान्छेले सोसियल मिडियामा बोल्नु भएको छ होइन। त्यो।